नमस्कार, स्वागत छ आजको रेडियो नेपालमा। सधैँ जस्तो आज पनि देश तथा विदेशका समाचारहरू यहाँहरूमाझ प्रस्तुत गरेका छौँ। यसपालिको चुनावमा स्वतन्त्र उम्मेद्वार सङ्गम भण्डारी उठेका छन् भने जसको विपक्षमा पूर्व प्रधानमन्त्री समीर भण्डारी उठेका छन्।
गाउँमा चाहिँ काका हेर्नुहोस्, चुनावको माहौल छ।
छ बाउ।
हजुरले यसो ख्याल गर्दा चाहिँ कुन पार्टीलाई दिँदा चाहिँ ठिक लाग्ला?
मैले चाहिँ बाउ एमालेलाई चाहिँ ढ्याम्म भोट दिन्छु, किनकि एमाले चाहिँ हामीलाई वृद्ध भत्ता दिएको छ र हामी बाँचिया छ। अरू पार्टीले केही गरेनन्, त्यही भएर एमालेलाई चाहिँ दिन पर्ला।
हामीले अब साँच्चीकै देश परिवर्तन गर्ने हो भने काका, यो कट्टर एमाले कट्टर काङ्ग्रेस हो भनेर हिँड्नु हुँदैन। हामीले अब जो राम्रो छ त्यसलाई हेर्नुपर्छ। देशमा युवा पुस्ताहरू सबै जागरुक भइसकेका छन्। अब हामीले बुढापाकाहरूलाई होइन, अब युवाहरूलाई मतदान गर्नुपर्छ। त्यो सोच बोकेर हिँड्यो भने हाम्रो देश परिवर्तन हुन्छ काका, नत्र पहिलेकै हामी ढुङ्गे युगमा चाहिँ जानेछौँ।
हो, सही कुरो।
गाउँभरि चुनावको माहौल कस्तो छ कान्छा?
गाउँभरि सङ्गमको चर्चा छ, हजुर जित्नुहुन्न होला।
यो कदापि हुन सक्दैन। यसपालिको जित मेरै हुनुपर्छ। पहिला पनि मेरै भएको थियो, यसपालिको जित पनि मेरै हुनुपर्छ। बरु यिन गाउँमा गएर यसो चहल पहल दिउँ।
नमस्ते नेताजी, नमस्ते।
बाबा बाबा बढी बहिनी, यहाँ चाहिँ हामी परेवाबाट उठिया छ।
हजुर।
पूर्व प्रधानमन्त्री समीर भण्डारी चिन्नुभयो कि चिन्नु भएन?
हजुर हजुर, चिनिया छु हजुर नेताजी, तपाईँलाई के को नचिन्दा।
पहिले पनि मैले जितेर हेर्न सक्नुहुन्छ यत्रो विकास भयो।
हजुर हजुर, तपाईँले जितेर विकास साह्रै गर्नु हो नेताजी, त्यही भएर त म अहिले चाहिँ
बाबा यहाँभन्दा बढी होइन, अरू कुरा छोडिदिनुहोस्। हेर्नुहोस्, अहिलेको चाहिँ म परेवामा उठेको छु। अरू कुरा म धेरै बोलिनँ, हामीसँग टाइम पनि छैन। जस अहिलेको भोट चाहिँ मलाई हुनु पर्यो।
होइन हजुर, मैले चाहिँ कालिजमा दिन्छु भने।
अब कालिज सालिज यताउति होइन, जस अहिलेको भोट चाहिँ हामीलाई हुनु पर्यो, नत्र हेर्नुहोस् राम्रो हुन्न। जस हजुरको घर परिवारलाई राम्रो हुन्न। मलाई चिन्नुभयो होला म को हो।
दिदी नमस्ते, म सङ्गम भण्डारी। यसपालिको फागुन 21 गतेको चुनावमा चाहिँ मैले चाहिँ उम्मेदवारी दिएको छु होइन।
हजुर।
यसपालिको चुनावमा तपाईँले चाहिँ हाम्रालाई भन्दा पनि राम्रालाई भोट दिएर जिताउनु होला भन्न चाहन्छु होइन।
हजुर।
यसपालि चाहिँ हामीले गरिब दुखीलाई चाहिँ रोजगार दिएर चाहिँ विदेश जानबाट रोकेर चाहिँ हामीले देशमै केही गरौँ भनेर उम्मेदवारी दिएका छौँ होइन। यो स्वतन्त्र पार्टीमा तपाईँले चाहिँ मतदान गर्नुहोला। हाम्रा चुनाव एजेन्डाहरू सबै यसमा छन्। यसपालिको भोट चाहिँ कसलाई दिने विचार गर्नुभएको त नि?
अहिले अब नयाँ पार्टीलाई दिन्छु मैले भोट। अब छोराहरूले पनि त्यही नयाँ पार्टीलाई दिनुहोस् भनेर भनेछन्।
हजुर।
त्यसो हुँदाखेरि मैले त्यही नयाँ पार्टीलाई दिने भएँ मैले अहिले भोट।
ल दिदी, यसपालिको भोट चाहिँ हामीलाई दिएर जिताउनु होला। देशमा केही नयाँ परिवर्तन गर्न छ होइन। अब यसपालिको भोट हामीलाई दिनुहुन्छ भन्ने आशा छ है त। ल हामी बिदा हुन्छौँ, केही पऱ्यो भने हामीलाई सम्झिनु होला।
म समीर भण्डारी, हजुरले चिनेकै हुनुला, पूर्व प्रधानमन्त्री। जे होस् 5 वर्षमा देखिसक्नुभयो होला यत्रो विकासका कार्यहरू भए मैले गर्दाखेरि। जस फेरि पनि फागुन 21 गते म फेरि चुनावमा उठेको छु। हाम्रो एजेन्डाहरू हेर्न सक्नुहुन्छ। अब अरू कुरा केही पनि नबोलिकन सगत अरू कुरा केही बोल्न परेन, जे बोल्छ यही बोल्छ। हामीसँग चाहिँ अलि धेरै पैसाहरू पनि यसरी छैनन्। हजुरलाई अहिले चाहिँ यति हेर्न सक्नुहुन्छ, देश कति समत है। त्यस अहिले चाहिँ 1500 1600 1700 जति चाहिँ यति चाहिँ हामीलाई चाहिँ भोट हुनु पर्यो। ल हस् हुन्छ, अहिले चाहिँ म गएँ है। अहिलेको भोट चाहिँ मलाई हुनु पर्यो। फेरि पनि 5 वर्षमा हामीले देश विकासका कार्यहरू गर्नेछौँ। हजुरको साथ सपोर्ट चाहिँ हुनु पर्यो। ल अहिले चाहिँ हामीलाई चाहिँ भोट दिनु होला है।
हजुरलाई हुन्छ अब त भोट अब यति पाएपछि अझै 2000 थपिदिनु। मैले सबैलाई भन्छु, अब मेरा नातागोता यताउता सबैलाई भन्छु र हजुरलाई चाहिँ भोट दिन भन्छु, समीर भण्डारीलाई चाहिँ दिन भन्छु।
यस 2000 दिनलाई त के ठुलो कुरो भयो, 2000 त हामीले दिन्छौँ, जस भोट चाहिँ हुनु पर्यो हामीलाई। फेरि हामीले हारियो भने अब त्यो न हजुरका घर परिवारलाई यसो राम्रो हुन्न, हजुरले चिन्नुभएकै होला म कस्तो मान्छे हो।
पक्का। हजुर।
अब अरू कुरा छोडेर चाहिँ म यो चुनावमा चाहिँ उठेको छु।
हजुर।
पैसाको टेन्सन नलिनुहोस्, पैसा चाहियो भने यसो कल हान्नुहोस्। यस अहिलेको भोट चाहिँ
हजुरले जित्नु भने त फेरि पाइन्छ नि त फेरि यस्तै।
ढुक्क हुनुहोस्, ढुक्क।
हस्।
ल अहिले चाहिँ हामी गयो है त। ल भोट चाहिँ हामीलाई चाहिँ हुनु पर्यो।
ओके। हस्।
नमस्ते दिदी, के गर्दै हुनुहुन्छ?
नमस्ते। केही नै बसेको।
घरमा को को हुनुहुन्छ त दिदी?
4-5 जना छौँ।
यसपालिको भोट चाहिँ केलाई दिने विचार गर्नुभएको त नि?
अब जसले राम्रो गर्नुहुन्छ उहाँलाई दिने।
हजुर हजुर,
एकजना आउनु भएको थियो अघि पनि, आएर दिएर जानु। हजुरले के दिनुहुन्छ त?
हामीले त केही दिन सक्दैनौँ दिदी। दिदी, हाम्रा चुनावका एजेन्डाहरू चाहिँ यहाँ समावेश गरेका छौँ होइन। हामीले हाम्रो बुँदा नम्बर छ एउटा चाहिँ गरिबी निमुखा गर्ने होइन, देशमा रोजगारी सिर्जना गर्ने लगायत सबै यहाँ समावेश गरेका छौँ।
हजुर। हजुर।
तपाईँले अब साँच्चीकै देश परिवर्तन भएको हेर्न चाहनुहुन्छ भने चाहिँ हामीलाई भोट गर्न सक्नुहुन्छ। अब बुढापाकालाई भोट दिन भन्दा पनि युवाहरूलाई भोट दिएर चाहिँ देश साँच्चीकै विकास गर्नुपर्छ दिदी।
हुन्छ।
अब पैसामा नबिक्नुहोस्। अब साँच्चीकै अब देश परिवर्तन, छोरा नातिहरू देशमै रोजगार भएको देख्न चाहनुहुन्छ भने हामीलाई भोट गर्नुहोला है त दिदी।
हुन्छ।
सबैमा नमस्कार, म कृतिका भण्डारी। हाम्रो यस स्वतन्त्र पार्टीमा उठ्नुभएका सङ्गम भण्डारीलाई दुई शब्द राख्न अनुरोध गर्दछौँ।
सम्पूर्णमा नमस्कार। म चाहिँ यस ठाउँबाट अहिले चाहिँ स्वतन्त्र उम्मेदवार दिएको छु। हामीले चाहिँ यस चुनावमा चाहिँ गरिबी निवारण गर्ने, देशमै रोजगारी सिर्जना गर्ने लक्ष्यका साथ चाहिँ हामी यस चुनावको उम्मेदवारी दिएका छौँ। आशा छ तपाईँहरूले यसपालिको चुनावमा हाम्रोलाई होइन राम्रोलाई मतदान गरेर विजय गराउनुहुन्छ भन्ने। तपाईँहरूले यसपालिको चुनावमा मलाई मतदान गरेर पुराना दलहरूलाई बर्खास्त गरेर साँच्ची नै देश परिवर्तन गर्न चाहनुहुन्छ भने मलाई मतदान गर्नुहोला। मतदान गरी मलाई विजय गराउनुहुन्छ भन्ने आशा छ। धन्यवाद।
यस कार्यक्रममा पूर्व प्रधानमन्त्री समीर भण्डारीको आगमन भइसकेको छ। सबैले स्वागत गरौँ।
नमस्ते, म समीर भण्डारी, हजुरको पूर्व प्रधानमन्त्री, चिन्नुभएकै होला। अब 5 वर्षमा कति विकासका कार्यहरू भए हजुरहरूलाई भन्न परेन। फागुन 21 गतेको चुनावमा मलाई हजुरहरूले मतदान गरेर जिताउनु भयो भने हजुरहरूको जीवन सुखमय हुनेछ। हजुरहरूले सोचेको भन्दा देश परिवर्तन हुनेछ। हजुरहरूको छोरा नातिहरू कसलाई पनि विदेशी पर्ने छैन। अब पनि फेरि पनि म चुनावमा उठिसकेको छु। फागुन 21मा सबैले मतदान मलाई गर्नुहोला। एक घर एक धारा अवश्य नै हुनेछ। हजुरहरूको सुविधाका लागि म 24 घन्टा खटिनेछु। यति भन्दै हजुरहरू सबैलाई म यहाँबाट बिदा हुन चाहन्छु। अरू फागुन 21मा त्यतै भेटौँ।
हामीले जनताहरूलाई पैसा खुवाएर भोट आफ्नो बनाइसकेका छौँ।
हुन त हो, जनताहरूलाई मैले पैसा दिएर भए पनि भोट आफ्नो बनाइसकेँ, तर त्यो सङ्गमले चाहिँ केही गरी मलाई जित्यो भने।
हजुर यस्तासित डराउनुहुन्छ? यो राजनीतिमा पहिलो पटक पाइला टेकेको बचरो। हजुर त पूर्व प्रधानमन्त्री हो। हजुरले सोच्नुपर्छ, यस्ता बचरा बचरीले हजुरलाई जित्न सक्दैनन्। हजुरका जनता कति छन् त हजुरले ढुक्क जित्नुहुन्छ यसपालिको चुनाव। ढुक्क भएर बस्नुहोस् तपाईँ।
अरू कुरा छोड्दै यसपालिको चुनाव चाहिँ मेरो हुनु पर्यो। बरु जति पैसा चाहिन्छ भन्, त्यसका लागि म जति पैसा खर्च गर्न पनि तयार छु, तर यसपालिको चुनाव चाहिँ मेरो हुनु पर्यो, बुझिस्? अहिले चाहिँ यति राख, धेरै छैन, अहिले चाहिँ यति राख, पछि पछि पनि भन्दै राख, कति चाहिन्छ भन्। यसपालिको चुनाव चाहिँ मेरो हुनु पर्यो, बुझिस्?
हुन्छ, ढुक्क तपाईँको।
नमस्कार, दिउँसो 12 बजेको ताजा समाचारमा म प्रस्तुता दीपक खड्काको नमन। देशभर अहिले चुनावको नतिजा सार्वजनिक भइरहेको छ, जसमा गण्डकी प्रदेशका पूर्व प्रधानमन्त्री समीर भण्डारीले 15,000 मतसहित विजय भएका छन् भने जसका विपक्षमा उम्मेदवारी भएका केही गर्छु भनेर युवा जोससहित राजनीतिमा आएका सङ्गम भण्डारीको मत जम्मा 1000 मात्र प्राप्त गरेका छन् र यसपालिको चुनाव उही पुराना दलहरूले बहुमतसहित विजय गरेका छन्।
ल बधाई छ हाम्रा नेताज्यूलाई। अब आगामी दिनहरूमा हाम्रो देशमा विकास, गाउँमा विकास गरेर राम्रो फेरि परिवर्तन ल्याएर अर्को साल पनि हजुरलाई जिताउन पाइयोस् हामीले। नेताजी जय हो। ल ल ल ल ल ल।
हजुरहरू सम्पूर्णमा म धन्यवाद भन्न चाहन्छु यसपालिको चुनावमा मलाई विजय गराउनु भएकोमा। हजुरहरूका सबै इच्छा चाहनाहरू मैले पुरा गर्नेछु। हजुरहरूको घर घर धारा हुनेछ। हजुरहरूलाई पेट्रोल फ्री, ग्यास फ्री र कपारमाहरू सबै कुरा फ्री गरिदिनेछु मैले। अनि हजुरहरूलाई म के भन्न चाहन्छु भन्दा फेरि पनि हामी 5 वर्षमा नयाँ विकासका कार्यहरू गर्नेछौँ। हजुरहरूको साथ सपोर्ट मलाई रहिरहोस्। हस् त, धन्यवाद।
ल बाबु राम्रोसँग जाऊ। अब यहाँ तिमीले चुनावमा जित्न पनि सकेनौ, जनताले साथ दिएनन्, सबैले साथ दिएको भए अहिले जितेर चुनावमा हाकिम भएर नेता भएर हिँड्थ्यौ। अब जनताले साथ नदिएपछि तिमी विदेश छिर्नै पर्यो। अब हामी बुढाबुढी घरमा केही गर्न सक्दैनौँ। अब खानापिनाको लागि पैसा त चाहियो जसरी पनि, त्यसो भए रोजगारीको लागि भए पनि जान पर्यो। अब राम्रोसित कमाऊ, के गर्नु, यसो बाटोमा चिया नास्ता खाऊ, राख राख बाबु चिया नास्ता खाऊ।
होइन, पर्दैन आमा, पर्दैन, होइन पर्दैन, राम्रोसँग बस्नुहोस् है आमा।
ल बाबु राम्रोसित जाऊ, फोन सोन गर, हामीलाई नबिर्स, फोन गर्दै रह है।
ल ल, बाई आमा। देशमा केही गर्छु भन्ने मान्छे विदेशिनु परेको छ। यो कथा कथा मात्र होइन, हरेक नेपालीको वास्तविकता घटना हो। विदेशिनु रहर होइन नि, बाध्यता हो। कोही घरको अवस्थाले विदेशिनु परेको छ त कोही देशको अवस्थाले। यस्तै रहेछ हरेक नेपालीको पीडा। अन्तिम विकल्प भनेको विदेश रहेछ। विदेश, विदेश, विदेश।